यस संसदीय सुनवाई समितिको रिक्त रहेको सभापतिको पदमा नयाँ निर्वाचन तालिका बमोजिम नयाँ सभापति चयनको प्रक्रिया आरम्भ पनि भएको छ। प्रक्रिया बमोजिम मनोनयनको विषय चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। आज सायद यो बैठक बसेर हामी आज यो निर्णयार्थ पेश पनि गर्ने त्यो प्रक्रियामा हामी जोडिएका छौँ। भर्खरै मान्य श्यामकुमार घिमिरेज्यूले प्रस्ताव गर्नुभएको छ। यस सन्दर्भमा म मेरो आफ्नो समर्थन यस प्रकारले म राख्न चाहन्छु। मान्य सभापतिज्यू, मान्य सदस्य रामहरि खतिवडालाई संसदीय सुनवाई समितिको सभापति पदमा निर्वाचित गरियोस् भन्ने मान्य सदस्य श्री श्यामकुमार घिमिरे प्रस्तावक रहनुभएको प्रस्तावको सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 44 को व्यवस्था अनुसार प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 3 बमोजिम समर्थन गर्दछु। धन्यवाद।
निर्वाचित निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। नवनिर्वाचित सभापति मान्य रामहरि खतिवडालाई मेरो व्यक्तिगत र समितिको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै समितिको काम कारबाहीमा हामी समितिका सबै सदस्यहरू र समितिको सचिवालयको साथ र सहयोग रहने समेत विश्वास व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, समितिको अर्को बैठकको सूचना जारी भएपछि बस्ने गरी आजको बैठक यहीँ सम्पन्न हुन्छ।
संसदीय सुनवाई समितिको यो बैठकले सभापतिको चयन गर्न गइरहेको कुरा हामी सबैलाई अवगतै छ। यस क्रममा हिजो मनोनयन दाखिला भएको थियो र अहिले जानकारी भएअनुसार एकजना मात्रै रामहरि खतिवडाको मनोनयन दाखिला भएको हुँदा म उहाँलाई प्रस्ताव गरियोस् भनेर म पढेर सुनाउन चाहन्छु। माननीय सदस्य रामहरि खतिवडालाई संसदीय सुनवाई समितिको सभापति पदमा निर्वाचित गरियोस् भनी सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 44 को व्यवस्था अनुसार प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 3 बमोजिम प्रस्ताव गर्दछु। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।